देखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
जय भोले वडा अध्यक्षज्यू, के गरिरहनु भयो? पत्रिका पढिरहनु भएको?
होइन, दाउरा चिर्रा।
ए खोइ त बन्चरो त देख्दिनँ त। दाउरा चिरिराखे भन्नुहुन्छ, न बन्चरो छ न मुडो नै छ। यसरी हामीलाई झुकाउनु त भएन नि अध्यक्षज्यू। पत्रिका पढिरहेर दाउरा चिरेको भन्न त भएन नि हजुर।
थाहा त रहेछ त, कति सोधिरा।
अनि जेठ आएर नि त दादा।
जेठ त आउँछ नि, अघि पनि आकाशमा आएको थियो, अहिले गएर कहाँ गएर ल्यान्ड गर्यो होला।
त्यस्तो उड्ने जेठ होइन कि बुढा, गाउँको विकास गर्नलाई बजेट आएर नि त।
आएर के गर्नु, गाउँमा बजेट दिन अलिक कन्जुसाइ गरेँ, त्यही भएर मलाई अलिक तनाव भएको छ कि।
तनाव त हुने नै भयो नि। अब चुनाव ताका गाउँलाई यस्तो बनाउँछु उस्तो बनाउँछु सिङ्गापुर बनाउँछु भनेर खोक्नसम्म खोक्यौ, अब फस्यौ गाउँलेको जालमा। झन् मैले गर्नै नहुने गर्नै नसक्ने कुरा नगर बुढा भन्दा त्यो बेलामा कानमा खोस्टा हालेर बस्यौ, अहिले तनाव लिएर हुन्छ?
हो, मैले पनि त्यही भने भाउजू। अब चुनाव ताका बुढाले टेर पुछर लागेकै होइनन्। या सुन्नुहोस् दादा, सरकारले दिएको बजेटले पुगेन भनेदेखि दुई पाटा उठाइदिनुहोस् न, त्यहाँ माथि तपाईँ त जितेको नेता, इज्जतको पनि कुरा आउँछ र गाउँको पनि विकास हुन्छ कि कसो भाउजू?
खै कुन्नी
जनकलाई रिस दिन्छ त।
ह्या तेरेका हजुर, हजुरले यो थेको परिवर्तन गर्नु पर्यो कि। वडा अध्यक्ष जस्तो मान्छेले जनकलाई रिस उठेपछि दिन्छ दनक भन्दाखेरि जनताले के सोध्छन्? यो त भएन हजुर।
अनि ओइ खैराते, त चाहिँ यहाँ किन आएको नि?
गाउँमा ढल बनाउनु पर्यो भाउजू, सानातिना गोरेटो बाटोलाई कालो पत्रे गर्नु पर्यो, खानेपानीको समस्या समाधान गर्नु पर्यो, निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नु पर्यो, गाउँमा पर्यटकहरूलाई आकर्षित बनाउनको लागि भ्यू टावर बनाउनु पर्यो र पारदर्शिता र सुशासन हुनु पर्यो। भनेको बेलामा गाउँले ठ्याक्क काम लिन सक्नु पर्यो। हो यस्तै यस्तै भनेर दुई तिन हुल हजुरको घरमा आउँदैछन्, त्यही कुराको जानकारी गरौँ भनेर आएको। जय होस् अध्यक्षज्यू, म चाहिँ लागेँ। हस् त।
बुढे ए बुढे, मलाई रिहाट लाग्यो, रिहाट लाग्यो।
होइन ए बुढा, होइन के भयो? ए बुढा, बुढा होइन के भयो?
हेलो जनकजी, सरकारले बजेट कम दिए पनि गाउँको विकास त गर्नै पर्यो त। बडो यो गर्छु ऊ गर्छु भनेर फैलाउनु हुन्थ्यो नि त पहिला,
हजुर त्यो त
के का त्यो त भनेर हुन्छ। बोलेको कुरा त पुरा गर्नु पर्यो नि। कि राजीनामा दिनुहोस्, एक भोटले हारेका तोयनाथले गर्छन् मजाले गाउँको विकास, होइन भने बारीको बाटो बेचेर भए पनि बोलेको कुरो त पुरा गर्नु पर्यो नि।
हस् हजुर हस्, म जसरी हुन्छ पुरा गर्छु।
ल ल अहिले राख्दै फोन।
गुड खैराते गुड, तैँले त हामीले भन्दा पनि गजब एक्टिङ गरिस्। ल ल, तँलाई म 100 रुपियाँ दिन्छु।
100 रुपियाँ? 100 रुपियाँले हुँदैन बुढा, मलाई त 200 रुपियाँ दाम चाहिन्छ।
200 किन नि?
उहाँ काठमाडौँतिर गएर ठ्याक्क बाटो काट्यो भनेदेखि जेब्रा क्रसिङ कुनै के जाति नदेखेर झ्याप्प ट्राफिकले समात्यो भनेदेखि त लिएर गएर उसले 200 दाम तिराउँछ। अब पैसा तिर्न सक्यो भने त तिरो तिरो, तिर्न सकेन भनेदेखि 3 घन्टासम्म पढाउँछ रे बुढा। त्यही भएर मलाई त 200 दाम चाहिन्छ।
ल ल ल ल, 200 ल।
जय होस् नेताज्यू, जय होस्।
सुन होइन,
हजुर
मैले बारीको पाटो बेच्ने निर्णय गरेँ।
तिम्रै सम्पत्ति हो, जेसुकै गर, तर एउटा पहेँलो वस्त्र र खरानी चाहिँ म ठिक पारिदिन्छु।
किन नि?
अब सबै बेचेर टाट पल्टेपछि जोगी हुनलाई नि।
नहेर यो माइलो दुखी आत्मा सुती पो रहेछ अन। ओइ माइला, माइला, ओइ माइला, के आइलागेको होला नि मलाई? यसलाई कसरी उठाउनुपर्छ मलाई थाहा छ। सुतेर मरिरह। अझै सुतिरहेछ छैन दुखी आत्मा? अब यो पानी तेरो टाउकोमा खनाएपछि गरेर उठ्छ अनि थाहा पाउँछस्। ल कोला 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 कोला।
एक अङ्घारो पानी होइन दिदी, एक गाग्री पानी खना नि उठ्दैन यो माइलो। खाँटी माइलो यहाँ छ दुखी आत्मा।
के आइरहेको तँलाई दुखी आत्मा? जहिले पनि सुतेर ढाँटेर यसरी जिन्दगी चल्छ?
चले चल्छ, नचले चल्दैन। त्यत्रो दिन रात नभनी काम गर्दा पनि दुनियाँ लान्छना लाउने, तलब तोक्ने, मरिगए नदिने। त्यस्ता मान्छे कहाँ के काम गर्नु? अझ सम्झेर ल्याउँदा त रिस उठ्छ, सम्मान भनेर बिदाई कार्यक्रम गर्ने। त्यस्ता कहाँ काम गर्नु भन्दा त उत्तानो टाङ लाएर सुत्छु नि गरौँ।
अनि उतारो टाङ लाएर मुखमा मार चाहिँ कसरी लाग्छ नि?
त्यो त तिमीले नि कमाउनु पर्यो नि, जिन्दगीभरि माइला भरपर हुन्छ। लोग्ने चाहिँ यहाँ दुनियाँलाई ठगेर गाउँमा मुख देखाउनु नआउने भएर युके गएर लुक्ने, स्वास्नी चाहिँ मलाई मात्रै थुर्ने।
तँ र म मिलेर एउटा काम गरौँ।
के काम हो दुखी आत्मा?
त्यो जनकेले नि गाउँको विकास गर्नको लागि बारीको पाटा बेच्छ अरे।
बारीको पाटो बेचे नि घरै बेचे नि, हामीलाई 2 रुपियाँ दिने होइनन्, आफ्नो दुःख आफैसँग छ।
हेत्तेरी, यहाँ सुन्न, तेरो भिनाजु नहुँदा तँ र म मिलेर एउटा काम गरौँ के?
के काम हो नक्कली आत्मा?
यहाँ सुन, बुझिस्?
ए भगवान, अब भिनाजुले गर्ने काम यो माइलाले गर्नुपर्ने भयो नि त, चोर्ने ठग्ने भने।
हो त, अब उनी भएको भए उनीले नै गर्थे, अब उनी नभएकोमा तैँले गर्दा के फरक पर्छ नि?
ल ल पुन्टेकी बुढी।
डाँडा ढाक्यो कुहिरोले, अझै पानी परेन लैबरी लैबरी लै।
गीत त भयङ्कर गाउँदो रहेछ त बाबु।
गीत त अलिअलि गाउँछु मितबा। अनि के छ हो नेपालतिरको हालखबर नै सबै ठिकै छ होला नि त्यतातिर?
उही त हो नि बाबु, राजनीति के छ ल त्यही त। अनि हानथाप यो सन र चारले चाहिँ नि गर्नु गरेको छ बाबु।
के हो नि त्यो सन र चार भनेको? मैले त निकै सुन्छु, के हो त्यो?
हुन आ कमिसन र भ्रष्टाचारले नि मित छोरा।
त्यसैले त बिगारेको छ नि।
अनि मेरो मित छोराले सोधेको कुरोमा मैले उत्तर दिनुपर्ने ठाउँमा बिचा किन जान्ने भयो तिमीले कराउनु पर्यो? मलाई त अचम्म लाग्छ, यसलाई अचम्म लाग्छ लाग्दैन।
आ तेरो बाउको आ मित छोराले प्रश्न सोध्नु बित्तिकै उत्तर मुखमा फर्लक्कै आइहाल्यो त, आ नदिइकन बस्नु त तेरो बाउको।
तपाईँ झगडा नगरिकन दायाँ बायाँ रमाइलो सिन हेरेर बस्नु न हो।
हुन आ दायाँ बायाँ हेर्ने भनेको त हो नि मित छोरा। आ जङ्गी चलाएर यता हेरौँ भने आ सुँगुर जस्तो थुतुना देख्नुपर्छ। आ म त यतै हेर्छु त्यसको बाउ।
होइन, म त यतापट्टि मात्रै हेर्छु बाबु, यतापट्टि हेऱ्यो भनेदेखि चिम्पान्जीको अनुहार हेर्नुपर्छ।
जता हेरे पनि झगडा नगरिकन हेर्नु के, युके हो के युके। नेपालमा जस्तो झगडा गर्ने चल्ने यताउता गर्ने हुँदैन के, यहाँ त शान्त तरिकाले बस्ने, शान्त तरिकाले हेर्ने, रमाइलो गर्ने गर्नुपर्छ के मितबा।
ओहो ए बाबु साह्रै गाह्रो भयो मलाई त, लौ न छटपटी भयो। ए बाबु यतातिर कतै झाडी च्याप्ने ठाउँ छैन भने साह्रै गाह्रो भयो मलाई त, लौ न टोइलेट टोइलेट।
मितबा कहाँ नेपालमा जस्तो जहाँ पा त्यहीँ टोइलेट गर्न पाइन्छ र हो, गाडी रोकेर 20 मिनट जति लाग्छ नि टोइलेट गर्ने ठाउँमा पुग्नु त, एकैछिन हतार नगरी बस्नुहोस् न प्लिज है।
20 मिनट कसरी बस्नु त?
फेसबुक चलाउँदा चलाउँदा पैसा कसरी कमाउने भन्ने आइडिया चाहिँ मैले निकालेँ के ढोटे हो।
म त टुवा परेँ, यो क्यामेराले कसरी पैसा कमाइन्छ?
हो हो, मेरो एन्टिनाले पनि त्यही भन्छ, कसरी पैसा कमाइन्छ।
आम्बो, अन्त कि मेरो सङ्गत गर न, रातारात तिमीहरू करोडपति बन्छौ कि।
कसरी
कसरी
तेरा बाजे युट्युब चलाएर कि। अन्त कि डेभिड च्यानल भनेर खोल्ने, अनि यो क्यामेराबाट काहीँ एक्सिडेन्ट परेको छ भने त्यो पनि खिच्ने, अन्त कि काहीँ केटाकेटीको रोमान्टिक गफ भएको छ भने त्यो पनि खिच्ने, अन्त मालपोततिर कसैले घुस लिइरहेछ घुस दिइरहेछ भने चाहिँ त्यहाँनिर गएर ट्याक्क लाइभ खिच्ने कि। रियलिस्टिक कुराहरूलाई टक्क न्युज बनाएर डेभिड च्यानलमा अपलोड गरेपछि त भ्युवर्सहरू त गुटुङ टुङ टुङ बढ्छ हो। अन्त भ्युवर्सको आधारमा डलर पनि गुटुङ टुङ आउँछ। अन्त कि 6 महिनासम्म कन्टिन्यू रूपमा अनेस्टली काम गर्यो भने अभियसली मालामाल भइन्छ कि।
भन्नाले?
भन्नाले?
तिमीहरूका बाजे ढुटे हो युट्युब खेती गर्ने कि। ल आजदेखि तिमीहरू दुईटा ढुट्टेहरू डेभिड च्यानलको टोटल कर्मचारी भयो। अब टक्क यो क्यामेरा बोक्ने, जहाँ जे भेटिन्छ त्यो पुरा खिचेर मौका ल्याउने। अन्त कि अझ 2-3 जना गाउँको मान्छेहरूलाई टोटल अभिनय गराएर सर्ट मुभी पनि बनाउन सकिन्छ हौ।
म त टुवा परेँ, खेती त राम्रै हो, सकेला र भने।
ओइ नसक्ने भए त नगर के ढुटे, जा।
होइन होइन, गर्न त सकिन्छ, तर खिचेको चिजलाई भाइरल त बनाउनु पर्यो नि।
अनि त्यो त अनेस्टली रूपमा म गर्छु के, रियलिस्टिक पाराले।
हो हो, मेरो एन्टिनाले पनि त्यही भन्छ, कता कता मैले पनि सुनेको छु। यो युट्युब खेती त भयङ्कर चल्छ अरे नि त। ल डेभिड सरकार, म चाहिँ रेडी छु।
म पनि रेडी छु।
ल ल जाओ, क्यामेराले नभ्याएको ठाउँमा पुरा मोबाइलबाट खिचे पनि हुन्छ। फेक न्युज हालेर च्यानल चाहिँ पुरा भाइरल बनाउनु पर्छ।
ल ल।
आम्बो, अन्त के अनेस्टली भन्नुपर्दा रियलिस्टिक पारामा समय अनुकूल चल्न जानेन भने यो डेभिड च्यानल त टोटल डुब्छ कि। तर don't worry, यो डेभिड पुरा सुध्रिसक्यो। I am totally change.
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए रामसाउ, जनकलाई रिस उठिदिन्छ तर।
सिधा कुरो प्रष्ट विचार होइन जनक दाजु, तपाईँ जस्तो वडा अध्यक्ष जितेको नेताले यसरी जनतालाई तनक दिन्छु तनक दिन्छु भन्नु भएन नि। बरु त्यो हाम्रो वडामा ढल फुटेको थियो, खानेपानीको समस्या त्यस्तै छ, अनि निशुल्क स्वास्थ्य शिविर पनि छैन। यी सब समस्याका समाधान त हजुरले गरिदिनु पर्यो नि।
गर्ने हो रामसाउ, गर्ने।
सरकारबाट त बजेट आएको छ नि, फेरि बजेट जेट विमान उडा जस्तो उड्ला नि बुढा।
उड्दैन के उड्दैन, सरकारले दिएको बजेटले गाउँको विकास गर्न अलि नपुग्ने भयो। त्यही भएर एउटा बारीको पाटो बेच्नु भनेर हिँड्या म।
ल अचम्म भयो, गाउँको विकास गर्न बारीको पाटै बेच्न लागेको बुढा। ठिकै छ, अब दिने नै हो भने म किनिदिउँला नि त।
के गर्नु त राम भाइ, चुनाव लड्दा त्यत्रो खर्च भएको छ, नजित्नु जितिहाल्यो, जितेपछि केही त गर्नै पर्यो नि।
हो हजुर, एउटा बारीको पाटाले पुगेन भने अर्को बारीको पाटो मै किनिदिउँला नि त।
के रे?
हे तेरि नरिसाउनु न हजुर, अस्ति त्यत्रो स्वस्ति शान्ति गरे होइन, सँगै मिलेर अगाडि बढ्ने भनेर।
त्यो त हो।
नेता भनेको त जनक दाइ जस्तो हुनुपर्छ।
त्यही त, मलाई पनि त्यस्तै लागिरहेछ।
हो त, अब आफ्नो ओडाको विकास गर्नको लागि बिचरा बुढाले आफूसँग भएको बारीको पाटै बेच्न लागिरहेका छन्।
चुनावको बेलामा जनतासँग भोट माग्न अनेकौं लोभ देखाएपछि बारीका पाटा बेचेर हुन्छ कि घरबारी बेचेर हुन्छ कि त्यो कुरा त पुरा गर्नै पर्छ नि।
तिनले त एक भोटले जितेका त हुन् नि, मेरो बुढोले जित्या भए पैतृक सम्पत्ति बेच्नै पर्दैन थियो।
तिमीहरूले त पहिला नै जनताले तिरेको राजस्व खाजस्व गरेका छौ नि त।
लु लु भो, धेरै फुर्ती नलाउ तिमी पनि, हामीले कसैको राजस्व साजस्व खाएको छैन।
देख्ने गरी किन खान्थ्यौ त? कहिले बाटो बनाउने, कहिले कालो पत्र गर्ने, कहिले खानेपानी ल्याउने न्यु गरेर टन्न भर्नसम्म भर्यौ, त्यो पनि विदेशी ब्याङ्कमा। अहिले आएर फुर्ती लाउँछौ?
अरे दुनियाँले चिच्याएर बोले भनेर बिस्तार बोल्न थालेको चिच्याउनै पर्ने भयो होइन?
खै चिच्याएर बोले पनि नचिच्याएर बोले पनि मलाई के को खसखस।
हे तेरिका द्वितीय माताजी, यसरी ताइन तुईसँग बिच बाटोमा झगडा चाहिँ किन?
ओइ खैराते, तँ चाहिँ बिचमा किन? होइन, यी 14 मुजा परेकी नैनाले चाहिँ साँच्चीकै मलाई रिस उठा हो कि क्या हो?
हो ल, के गर्छौ त? जनक नेताले ओडाको विकास गर्नको लागि बजेट नपुगेर आफ्नै बारीको पाटो बेचेर विकास गर्दैछन् भन्दा तिमीलाई चाहिँ के को खसखस नि?
अनि मेरो बुढालाई चाहिँ किन खा जस्तो घिच्यो भनेर भन्या त अनि?
म त टुवा परेँ। हेर भोगटे, यो न्युज त भरे युट्युबमा अपलोड गर्ने बित्तिकै 4-5 लाख भ्युवर्स पुग्छ, भाइरलै हुन्छ नि।
हो हो, मेरो एन्टिनाले पनि त्यही भन्छ, हरुवा नेताको बुढीद्वारा नैना बुढीमाथि हातपात भनेर टाइटल बनाउनु पर्छ, बुझिस्?
अझ त्यो दमने पुन्टे यहाँ भइदिएको भए नेताको बुढीद्वारा दमनेको हत्या प्रयास भनेर टाइटल राखिदिनु पाए भए त झनै भाइरल हुन्थ्यो नि।
तर के गर्नु, त्यो पुन्टे युकेतिर मुन्टे।
के बाबु होइन कता यस्तो सफा सुग्घर छ यहाँ, अनि यही हो
कहाँ मित बा, यस्तोमा हुन्छ। यहाँ अब यस्तो बा चापाती कहाँ टोइलेट गर्न पाइन्छ त? ऊ परपट्टि बस्ने आनन्दले टोइलेट गर्ने, ऊ त्यो टोइलेट त्यतापट्टि कहाँ यहाँ चापा यस्तो झाडीमा गर्न पाइन्छ त नि? यो त युके हो, युकेमा कहाँ त हौ त्यो टोइलेट।
होइन त्यो टोइलेट
ल जाउँ आउनुहोस्।
होइन, अचम्म लाग्यो मलाई त। होइन हाम्रो देशको संसद भवन जस्तो पो रहेछ त यो टोइलेट त, क्या हो बाबु?
ल जाउँ जाउँ।
हो न, आ युकेमा आएर तेरो बाउको नेपालको मुङ्लिन जस्तो भन्ठानेको होला तेरो बाउको खुइते बुढाले। आ यो त युके हो युके, आ कुरा बुझिस्?
यो एकदम छुचुन्दर जस्तो च्याइ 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 गरे गरे गर्छ बाबु है। ल कि जानेकाले जान्छन् कि जान्न नपाएकाले जान्छन्, तै जान्ने तै सुन्ने। जाऊ बाबु जाऊ जाऊ।
ल ल जाउँ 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 जाउँ।
आ 10-15 चोटि युके आयो जस्तो गफ त लडाए त्यसको बाउलाई, आफूलाई पनि च्याप्यो, के पो गर्नु होला नि त लौ।
के भयो मित बा? होइन तपाईँ त छिर्न बित्तिकै निस्किनु भयो, टोइलेट गर्नु भएन कि क्या हो?
कसरी गर्ने त टोइलेट?
यस्तो पनि टोयलेट हुन्छ? यो दमन प्रसाद मित बाबुको तिमीले चाहिँ नि के मेरो बेइज्जत गर्न खोज्यो?
ओहो, के भयो मितबा? होइन, यहाँको टोयलेटहरू त सबै त्यस्तै हो, एकदम स्ट्यान्डर्ड छ त।
भयो स्ट्यान्डर्ड, जुन टोयलेटमा छिरे पनि यताउति खोज्छु धारै छैन, अब पानी नै छैन। अब त्यो यत्रो यत्रो लौरो जस्तो त्यो सेतो त्यो कागजको डल्लो मात्र छ कागज हो, अब त्यसले के गर्नु के गर्नु भनेर म त फर्केर आएँ। यस्तो पनि हुन्छ?
ओहो मितबा, यहाँको स्ट्यान्डर्ड चल्ती चलन भनेकै त्यही हो कि?
हो न, आ त्यही त यो खुइते बुढालाई के थाहा छ? आ त्यही पातको विकसित रूप हो तिम्रो बाउको त्यो।
मलाई त अचम्म लागेको छ, अनि यिनलाई अचम्म लागेको छैन अमित छोरा। पातको विकसित रूप को भन्छ त गाँठे? यही पात तै पातको विकसित होला
होला होला होला, उनलाई त्यस्तो लाग्यो होला।
हो न, आ खुइते बुढा यो युकेमा मलाई जङ्गी नचला, आ तँलाई सुँगुर लडा जस्तो चुवा पार्नु पर्ला नि।
हेर बाउ सुँगुर मलाई चाहिँ नि मलाई सुँगुर चला लडा जस्तो च्वाइँ पार्छु भन्छस्। लाई सिङ्गल सिङ्गल खेल्ने लाई यसलाई म आज सिद्ध्याएरै छोड्छु। मलाई त
ए मितबा, हुँदैन हुँदैन हुँदैन, कहाँ त्यस्तो गरेको? यो नेपाल होइन कि मितबा, युके हो। नेपालीको सान, नेपालीको मान, जहाँ गए पनि इज्जत राम्रो राम्रो प्रतिष्ठा राख्नुपर्छ। हामी गौरव छौँ नेपाली भनेर जहाँ पनि चिनिन्छ।
म ए बाबु आए आउँछ न आउँदैन।
होइन होइन होइन।
आम्बो, अन्त कि यो डेभिड च्यानल भन्ने युट्युब चाहिँ टोटल फाप्ला जस्तो छ कि, अघि भर्खर अपलोड गरेको अहिले 50,000 भ्युज पुगिसक्यो। आज अन्त कि रियलिस्टिक पारामा 5वटा जति न्युज 4-5वटा डिफ्रेन्ट च्यानलमा हाल्न पाए त एब्सोल्युटली आजै 1 लाख पुग्थ्यो हो। आज के चाहिँ गर्ने होला, रियलिस्टिक हिसाबमा अरूको न्युज तानेर मोडिफाई गरेर ओबिडेन्टली हालिदिने। ल
मोड्ने होइन क्या डेभिड सरकार, अरूको हेडलाइन चेन्ज मात्र गर्ने हो।
के को मोड्ने नि, सिधै चोर्ने हो।
चुप लाग, के चाहिँ न्युज हाल्ने के नहाल्ने तिमीहरू ढुट्टैले मलाई सिकाउनु पर्दैन। बरु रियलिस्टिक हिसाबमा टु बी फ्रेङ्क के चाहिँ न्युज ल्यायो त्यो चाहिँ भन न हौ।
बब्बाल भाइरल हुने भिडियो छ ल, छिटो काटकुट पारेर अपलोड गरिहाल न।
आज के को काटकुट्ने, सिधै अपलोड गर्ने हो, डाइरेक्ट नो एडिटिङ भिडियो, सम्पादन नगरेको दृश्य भनेर अपलोड गरिदिने हो कि।
हो, मेरो एन्टिनाले पनि त्यही भन्छ, बिच बाटोमा हरुवा नेताको बुढीद्वारा नैना काकीमाथि हातपात भनेर हालिदिउँ।
हो, अनि जनक नेताद्वारा जनताको मन जित्नको लागि आफ्नो बारीको पाटो रामसाहुलाई बेच्दै।
ए हो, ल तिमीहरू केटाहरू पहिला त यस्तो थिएनौ, ल त्यो चाहिँ मलाई देऊ कि, अनि तिमीहरू अर्को खिच्न चल्दिहाल्यौ जाऊ। अभियसली रूपमा भन्नुपर्दा अब डेभिड च्यानल भने चाहिँ टोटल संसारभरि पुरा हिट हुने भयो कि।
हिट त हिटै हुन्छ, तर अपलोड गर्दाखेरि त्यो कमेन्ट चाहिँ सो गर्न नमिल्ने बनाउनु पर्छ।
आज किन नि
दुनियाँले मुख छाडेर हैरान पार्छन्, छाडा छाडा शब्द लेख्छन् के।
त्यही त, हामीलाई कमेन्ट चाहिएको होइन क्या, भ्युवर्स चाहिएको। कमेन्टले डलर आउँदैन क्या रे।
हो त। अन्त कि यो डेभिड चाहिँ यस्तो कुरामा एकदम फरवर्ड छ कि। ल हेर, अन्त कि अघि भर्खर मैले एउटा फेक न्युज हालेको टोटल 2 लाख भ्युअर्स पुगेछ कि।
म त ट्वाँ परेँ, के फेक न्युज नि डेभिड?
कमिलाद्वारा गरेको मोडलिङमा मन्त्रीको हाँसो भनेर।
फेरि म त ट्वाँ परेँ, के हो नि यो कमिला भनेको?
हो, मेरो एन्टिनाले पनि त्यही भन्छ, कमिलाले पनि काहीँ मोडलिङ गर्छ।
कमिला, कमला, मिना, लाक्पा अनि मन्त्री महेन्द्र त्रिपाठी। अनि भएन त कमिलाद्वारा गरेको मोडलिङमा मन्त्रीको हाँसो, बुझ न ढुटे हो। एब्सोल्युटली यस्तै खालको टाइटल राख्नुपर्छ कि युनिक टाइपको, अनि मान्छेले हेरिहाल्छन्, भ्यू बढिहाल्छ, कमेन्ट गरिहाल्छन्, डलर आइहाल्छ कि।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
साह्रै गल्यो। सुनैना, एक गिलास पानी ल्याऊ त।
बारीको पाटो बेच्दाखेरि एक गिलास पानी माग्नेले घरै बेच्दा त एक गिलास पोइजन चाहिएला नि। बडो बारीको पाटो बेच्न लाए भनेर मोबाइलभरि छाका छौ नि।
जनकलाई छिटो दिन्छ त, के भन्छ यो?
यी यो मोबाइलमा हेर न नपताए।
टिमुरे गाउँको वडा अध्यक्ष श्री जनक प्रसाद बर्तौलाले गाउँको विकास गर्न आफ्नो बारीको पाटो बेच्न लागेका छन्। यस्ता नेता कमै छन्, सबैले जनकलाई सल्युट गरौँ अनि यो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।
सही कुरा रहेछ नि बुढी। अहिले भने त जनताको मन जित्ने हो, पछि भने देख्दै जाउँला। ल ल, साँच्ची बुढी, यो न्युज कुन टिभीमा आएर छ?
के का टिभीमा नि त्यो मानेको छोरो डेभिडले डेभिड च्यानल खोला रहेछ नि, त्यसले युट्युब च्यानल मार्फत पैसा कमाउनलाई फेक न्युज बनाउँदै हाल्दै गर्छ अरे नि।
जे हाले पनि राम्रो हाले बाँच्छ, नत्र त्यसको 2 दिन हुन्छ। जाऊ न बा कान्छु, एक ग्लास पानी ल्याऊ न।
कति नै कान्छु भनेको हेर न, फेरि नखरा पार्न पनि कति आएको।
जाऊ न।
दादा नमस्कार।
नमस्कार।
अनि बारीको पाटो बेच्नुको कारण? सरकारले दिएको बजेट छ त, तपाईँ किन ओभर स्मार्ट भइरहेको?
जनताको लागि केही गर्नु पर्यो नि भाइ।
जनकजी, मेरो घर पछाडि ढल फुटेछ, साह्रै गनाइरहेछ, लौ न त्यति तुरुन्तै बनाइदिनु पर्यो।
ढल पनि कतिवटा छ हाम्रो गाउँमा? ए ढलै फुट्यो र?
हो त, पुरै छ्यालब्याल भएको छ, त्यसको गन्धले फेरि रोग बल्झिन सक्छ। लौ न जनकजी, तुरुन्तै बनाइदिनु पर्यो।
त्यो त म गरिहाल्छु नि।
वडा अध्यक्षज्यू, माथिल्लो चौतारामा खेतको साँधको विषयमा झगडा परिरहेछ, मिलाउन जानु पर्यो।
पहिला ढल बनाउनु पर्यो।
पहिला झगडा मिलाउनु पर्यो।
साह्रै दुर्गन्ध आइसक्यो, पहिला ढल बनाउनु पर्यो।
पहिला झगडा मिलाउनु पर्यो।
पहिला ढल बनाउनु पर्यो।
चुप लाग्नुहोस् तपाईँहरू, के मेरो बुढा मेसिन हो र भन्ने बित्तिकै चल्नलाई? जानुहोस् तपाईँहरू, मेसिनलाई त एकछिन सेलाउन दिनुपर्छ।
अब के त जनक दादा, उहाँहरूको काम हुँदैन त?
भए हुन्छ नभए हुँदैन, तातो न छारो जस्तो। ओइ भोगटे त उता जा।
चुप लाग न, चुप लाग। हुन्छ हुन्छ भाइ, म गरिहाल्छु नि।
हस् हुन्छ हजुर। पाङ्रे, यो भिडियो पनि भाइरल हुन्छ बुझिस्।
म त दङ्ग परेँ, मैले पनि एङ्गल एङ्गल लगाएर खिचिरहेको छु।
ल ठिक गरिस् जाउँ।
अब यति भएपछि बाटो काट्न भयङ्कर सजिलो हुने भयो। जेब्रा क्रसिङ बोको हिँड्यो, 200 रुपियाँ ठाउँको ठाउँ बच्ने भयो।
आएदेखि आत्मा होइन के गरे तैँले यो
जेब्रा क्रसिङ दिदी बाटो काटी आऊ ल, काटिहाल अहिले के आऊ ल, हिँड हिँड हिँड।
के हो यो?
मोबाइल जेब्रा क्रसिङ हो। अबदेखि बाटो काट्दाखेरि जेब्रा क्रसिङबाटै बाटो काट्नु पर्छ रे क्या दुखी हातमा। तर के गर्नु, कति ठाउँमा जेब्रा क्रसिङै देखिँदैन मेटिएर, त्यही भएर बोक्यो हिँड्यो बाटो काट्यो। ए बाबा, नियम लाउने मान्छेले पनि मिलाएर लाउनु नि, अब नत्र हामी जस्ता मान्छेले त मोबाइल जेब्रा क्रसिङ बोक्नुभन्दा अरू के नै उपाय छ र दिदी? 200 चट भइहाल्छ कि बजार जाँदाखेरि 200 बोकेर जानु पर्यो, होइन भने बेलुकासम्म थुनेर राखिदिन्छन्।
चुप लाग। माथिल्लो निकायले जे नियम लगाएका छन् नि सोह्रै आना ठिक लगाएका छन्। अब त्यो जेब्रा क्रसिङ मेटिएको ठाउँमा त टल्काउने काम गरिहाल्छन् नि। यस्ता पाङदुरे जेब्रा क्रसिङ बोकेर हिँड्दा त हाँसोको पात्र हुन्छस् दुखी आत्मा। बरु मैले अघि भनेको काम गर्न हिँड्न, बारीको पाटो क्या जनक नेताको।
ए त्यो बारीको पाटोमा त दिदी मैले सबै च्यानल मिलाइसकेको छु। बरु तिम्रो त्यो पुन्टे र राईबुढो युकेमा के गर्दैछन् कुन्नी?
कि अँगालो हालेकाले हाल्छन् कि हाले नपाएकाले हाल्छन्। होइन, यसलाई के भएछ कुनि युकेमा आएर रुखलाई अँगालो।
आ चुप्ला खुइते बुढा, आ तेरो बाउको आ रुखलाई अँगालो मारौँ कि आ खम्बालाई मारौँ कि आ तँलाई के मतलब?
हेलो बाजे।
ऊ हेर त खुइते, तँलाई ऊ बाजे भन्दैछ। ऊ
हेरिरहेको छु म। बाजे खासमा तँलाई भने हो।
आ चुप्ला तेरो बाउको, आ तँ खुइते बुढा छस्, ऊ हेर त नानीले बाजे भन्दैछ तँलाई।
हातमा छ, मलाई त अचम्म लाग्छ। उसले भन्ने अचम्म मलाई दोष लाग्छ।
आ कहाँ मलाई भन्छ, तँलाई भन्दैछ। आ बाजे चाहिँ यो खुइते बुढालाई भनेर आ मलाई चाहिँ राइजी भनेको भए कम्ता काइदा हुँदैन थियो गाँठे। आइ आइ आइ।
हुन्छ नि त राईजी, अनि कहिले हो त युकेमा आउनुभएको?
आएका त धेरै भयो यिनी यहाँ युकेमा, तर अहिले मसँग बसेका छन्, बहिनी ठाउँ कहीँ पनि छैन।
अनि काम के थियो त यो युकेमा?
खै अब बिहे गर्न आएको रे यो पुलन्दरे बुढो।
आम्मै नि राईजी, अनि बिहे गर्नुभयो त?
खै अघि मलाई ऊ त्यहाँ परबाट त्यो केटीसँग म बिहे गर्छु भनेर भन्दैन भन्दैन भनेर मलाई हैरान पारेको थिएँ यहाँ बुढाले। ल मरिगयो ल, तपाईँकै मासु खानु मलाई त अचम्म लाग्छ। यो अचम्म लाग्छ लाग्दैन?
छि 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 छि, लाज नभएको पिलन्दरे बुढा।
हेलो दमन बाजे, उहाँलाई विलियम हार्वे हस्पिटलमा तुरुन्त जचाउन लगिहाल्नुहोस् त।
भन आ नानी, मलाई के भागै छैन त, के को अस्पतालको कुरा गर्नुहुन्छ को?
त्यही त, साँच्ची किन अस्पताल हो?
उहाँ राईजीको दिमाग खुस्क्यो जस्तो छ के, त्यो मानसिक हस्पिटल हो के, त्यही भएर लैजानुहोस् भन्दैछु म हजुरलाई।
दिमाग क्र्याक भएको रहेछ नि त तेरो। ल हिँड अब, thank you नानी, ल हिँड हस्पिटल।
होइन बुढा, यसरी बसेर भएन के, अब त के गर्नुपर्छ?
अब उठेर के गर्छु भन्दा कुरो माथिबाटै बिगारेर डङडङै लडाइदिए।
लडाइदिए भनेर यसरी झोक्राएर बसेर हुँदैन के बुढा। ओडा अध्यक्षमा जितेका जनकले जस्तो बारीको बाटो बेचेर भए पनि जनताको नजरमा के गरे जस्तो देखाउनलाई भने के गर्नुपर्छ के बुढा?
गर्न त गर्ने हो, तर जनकजीले बारीको पाटो बेच्दैछन् भन्दैमा मैले यो घरको कौसी बेच्नु?
बेच्ने नबेच्ने चाहिँ तिमी बुढाको कुरा हो के, तर एकचोटि हार्दैमा मरेको स्यालै जस्तो चाहिँ हुने होइन के बुढा। अब त झन् त्यो जनकजीले भन्दा राम्रो काम गरेर देखाउनु पर्छ के बुढो।
अब जति गरे नि के गर्नु, कुरो माथिबाट बिग्रिन्छ।
खै कुरो माथिबाट बिग्रिन्छ कि तलबाट बिग्रिन्छ आफै जान।
हो अध्यक्षज्यू नमस्कार, म तपाईँलाई भेट्न जाँदै थिएँ, बाटोमै भेट भयो, राम्रै भयो।
किन र इन्सपेक्टर साहब?
मेरो चौकी पछाडि फोहोरको डङ्गुर छ, त्यो चाहिँ हटाउने व्यवस्था गर्नु पर्यो हजुरले। हजुर वडा अध्यक्ष जस्तो मान्छेले यसो व्यवस्था त मिलाइदिनु पऱ्यो नि होइन र?
हेर कस्तो आपत, नगरौँ वडा अध्यक्ष भइहाल्यो, एकजनाको काम भए पो 17-18 जनाको काम एकैचोटि भन्न आउँछन्। कस्तो बेला वडा अध्यक्ष भइछु नि।
ए हजुर, त्यो समस्याको समाधान कहिले हुन्छ त?
हुन्छ हजुर हुन्छ, आज बारीको पाटो बेचौँ भनेर रामसाउ कहाँ जाँदै थिएँ, त्यताको काम सिद्धिसी तपाईँको काम गरिदिन्छु, धन्दा मान्नु पर्दैन।
हस् हस्, छिटो गरिदिनुहोस् है।
अन्त कि रियलिस्टिक पारामा चाहिँ अब एब्सोल्युटली हाम्रो च्यानल चाहिँ सुपर हुने भयो कि। अन्त कि ढुट्यो सुन, अब दुई चारजना छम्मा बटुलेर सर्ट मुभी बनाउनु पर्छ, त्यसपछि त हामी टोटल करोडपति के।
हो हो, मेरो एन्टिनाले पनि त्यही भन्छ, सर्ट मुभी त बनाउनै पर्छ।
अब रातभरि नसुत्ने हो, त्यसपछि रातभरि कम्प्युटरमा बसेर विभिन्न खालको भिडियो राख्ने, एउटै भिडियोलाई पनि 4-5वटा च्यानलबाट राखिदिने, अनि बाहिर थम्बलाइन छ नि त्यो चाहिँ राम्रो राख्नुपर्छ, विदेशी मोडलहरूको फोटो राखिदिने, त्यसपछि त मान्छेले खोलेर हेरिहाल्छ, पैसा गुटुङ टुङ गुटुङ टुङ आइहाल्छ नि।
अन्त के ढुटे, पहिला त यस्तो थिएन कि, यस्तो दामी आइडिया चाहिँ कहाँबाट ल्याएको कि? यता सुन, विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ दिन हुँदा त्यहाँ रात हुन्छ होइन, त्यहाँ रात हुँदा यहाँ दिन हुन्छ, त्यही भएर हामीले यहाँ चाहिँ रातभरि बसेर गुटुङ टुङ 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 काम मात्रै गर्ने के, जस्ट वर्क वर्क वर्क। युकेतिर त्यस्तै हुन्छ रे कि।
हो न ए नानी, आ तिमी यो लन्डनमा यति राम्री मान्छे कहाँ बस्छौ लु भनौँ त?
हामी सँगै बस्छौँ।
हो न, आ मैले तिमीलाई सोधेको होइन, मैले त यी नानीलाई पो सोधेको त तिम्रो बाबुको हो।
हामी बाजे सँगसँगै बस्छौँ।
आ भनेपछि तिमीहरू दुईजना त बुढा बुढी पो रहेछौ त हो कि?
सरी बाजे, हामी बुढाबुढी चाहिँ होइनौँ।
हामी लिभिङ टुगेदर, बुझ्यो?
हो न, आ मैले जिन्दगीभरि नबुझेको कुरा आ यो लिभिङ टुगेदर भनेको चाहिँ के हो बाबु यो?
बिहे नगरी सँगसँगै बस्नेलाई लिभिङ टुगेदर भन्छ के।
त्यही त बाजे, यो विदेश हो क्या विदेश, हामी डिपेन्डेन्ट भिसामा आएको। के हो दिमाग छैन? बेकारमा डिस्टर्ब मात्र गर्छ।
हो न, आ त्यसो भए नानी आ मसँग बसौँ न त, आ म पनि डिपेन्डेन्ट भिसा बनाउँछु नि त।
वाहियात बुढा।
हो न, आ त्यति साह्रो धैत चाहिँ नभनेको भए हुन्थ्यो कि बाबु। आ जङ्गी चलो, आ हाम्रो चाहिँ मन होइन कि क्या हो, घाटै यति राम्री सुन्दरीहरूलाई हेर्नका लागि।
ए राई बुढा कहाँ यहाँ अल्मलिराखेको, कति घुम्न छ हिँड।
के भयो? योभन्दा राम्रो यतै घुम्ने ठाउँ तिम्रो।
होइन अन्त जाउँ हिँड।
ए
ल यहाँ उपस्थित साथीहरू, आज हाम्रा वडा अध्यक्ष श्री जनक प्रसाद बर्तौलाज्यूले गाउँको विकास गर्न भनेर आफ्नो बारीको पाटो नै बेच्न लाग्नु भएको छ। त्यसैले यो बारीको पाटो चाहिँ नि रामसाहुले किन्न लाउनु भएको छ। उहाँले साँच छुटाउन लागि यहाँ खम्बा गाड्दै हुनुहुन्छ। ए खैराती, यहाँ खाल्टो खन त।
हस् दादा।
सिधा कुरो प्रष्ट विचार। यहाँ त पेट्रोलको गन्ध आयो नि त, कि के हो वडा अध्यक्षज्यू यो?
हो त हो त, पेट्रोलले गनाइरहेछ।
ओइ माइला, हो हो पेट्रोल हो, एकचोटि सलाई कोरेर हेर त।
जग्गा बेच्न मिल्दैन।
हो हो मिल्दैन, कुरो त पेट्रोलबाटै बिग्रेछ नि।
हो, अब त यो जग्गा किनबेच हुँदैन, यो जग्गा त सिधै सरकारीकरण हुन्छ।
होइन, अचम्म भयो नि, यसो त नहुनु पर्ने
भनेर हुन्छ बुढा। अब पेट्रोल खानी भएको बारी तपाईँको हुँदैन हेर्नुहोस्।
यो माइलाले सही भन्यो। अब म भूगर्भविदलाई बोलाएर ल्याउँछु, त्यतिन्जेल कोही कहीँ जाने होइन।
जनकलाई रिस दिन्छ जनक खैराते फेरि खन।
पेट्रोलै देखा परिसकेपछि के को खन्नु? मलाई यो पेट्रोल भएको जग्गा भिडाउन खोज्नु मार्छ कि के हो वडा अध्यक्षज्यू? जनतालाई यसरी झुक्याउने काम नगर्नुहोस्, म लागेँ।
हो हो त्यही हो त्यही हो, गयो हुन्छ बुढा।
खैराते खन भने सुन्दैनस्। ओहो, जनकको बारीमा पेट्रोल हालेर यसरी कसले गाडेर छ है?
हामी दिदीभाइले।
ए हजुर, भर्खरै मात्र हामीले गाडेको थाहा पाइहाल्नु, मैले त भन्ने।
तीमाथि एक भोटले मात्र हार्नु भएको हाम्रो हारेको नेताज्यूले हामीलाई रु 5000 दिएर यो कार्य सम्पन्न गर्न लाउनु भएको होइन?
के गर्नु त जनकजी, सरकारले दिएको बजेटले जति हुन्छ त्यति गाउँको खुरुखुरु विकास गरे भए भइहाल्थ्यो। अब पुग्दैन भनेर आफ्नो पाटै बेचेर विकास गर्न लाग्नुभयो। अब मभन्दा नि चर्चित हुनुहोला भन्ने डाहा भयो, त्यही भएर यो काम गर्न लागेको।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए